सम्माननीय अध्यक्ष महोदय, आज यस सहकारी ऐन 2074लाई संशोधन गर्न ल्याइएको अध्यादेशमाथि, विधेयकमाथि छलफलमा आफ्ना महत्त्वपूर्ण सुझावहरू दिनुभएकोमा म मान्य सदस्यज्यूहरूलाई चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अलिकति आज सैद्धान्तिक छलफल भएको भएर र यसपछि फेरि दफावार छलफल हुने भएको भएर किन त्यो दफाहरू राखियो, अब दफावारमा अझै बढी हजुरहरूको सल्लाह सुझाव हामीले प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास पनि लिएकी छु। पहिलो कुरा पक्कै पनि सहकारी भन्ने बित्तिकै जुन सिद्धान्तले र जुन एउटा चाहिँ मर्म अनुरूप चाहिँ सहकारीको स्थापना भएको थियो र आज कुन चाहिँ यसको चाहिँ सहकारीको आज कुन एउटा चाहिँ सिचुएसनमा छ भन्ने कुरा हामी सबैजना जानकार छौँ। त्यही भएर पनि यो सहकारीका हामीले यहाँ छलफल गर्दै गर्दा त्यो बचतकर्ता, ती हजारौँ बचतकर्ता जसको चाहिँ बचत फिर्ता नभएर अहिले जुन पीडामा हुनुहुन्छ त्यो पीडालाई पनि चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्ने अहिलेको आवश्यकता थियो। त्यही भएर पनि केही न केही केही गाँठो फुकाउने, पक्कै पनि मान्य सदस्यज्यूले भने जस्तो धेरै कुराहरू संशोधन गर्नुपर्नेछ यसमा, तर केही केही गाँठो फुकालेर जस्तो यो अध्यादेश आइसकेपछि चाहिँ साना बचतकर्ताको बचत फिर्ता हुन सुरुवात भएको छ होइन, धेरै थुप्रो कामहरू गर्नुपर्नेछ, तर अहिले चाहिँ तत्काल चाहिँ हामीले सुरुवात गर्न सकेर उहाँहरूलाई अलिकति भए पनि राहत दिन सकिन्छ भन्ने उद्देश्यका साथ यो ल्याइएको हो। केही केही गाँठोहरू फुकाइएका हुन्, पक्कै पनि अझै धेरै सुधारहरू गर्नुपर्नेछ, यसमा म सहमत छु। त्यसै गरिकन अब आज धेरै कुराहरू चाहिँ जस्तो भनौँ न हामीले कोषका विषयमा परिवारको परिभाषा पनि अलिकति बृहतै बनाइयो कि भन्ने कुरा पनि छ। तर अहिले भनौँ न अहिले 100 दिन आज पुग्दै गर्दाखेरि अब हाम्रो एक्सपिरियन्स र त्यसमा हामीले काम गर्दै जाँदा, किनभने अलिअलि सहकारीमा पैसा ऋणीको हकमा, सञ्चालकको हकमा चाहिँ हामी अलिकति निर्मम हुनुपर्ने पनि देखिएको छ, नत्र सजिलै नै पैसा उठ्ने अहिले सम्भावना छैन। अहिले के ट्रेन्ड देखियो भन्दा सहकारीका परिवारका सदस्यहरू नातेदारलाई त्यसमा चाहिँ मुछिएर उहाँहरू नै संलग्न हुने अवस्था देखिएको भए भएर चाहिँ यो परिवारको परिभाषा चाहिँ अलिकति बृहत बनाउनु पर्ने रहेछ भन्ने खालको चाहिँ त्यो चाहिँ आफ्नो एक्सपिरियन्सले हामीले त्यो एक्सपिरियन्स भइसकेपछि चाहिँ यो परिवारको परिभाषालाई अलिकति इलाबोरेट गरिएको जानकारी म मान्य सदस्यज्यूहरूलाई गराउन चाहन्छु। त्यसै गरिकन अब कोषको विषयमा पनि कुरा उठ्यो, कोष बनाइयो तर कसरी सञ्चालन भइरहेको छ यसलाई चाहिँ समितिमै छलफल गर्नुपर्छ भन्ने खालको मान्यज्यूको सुझाव पनि थियो। कोषको विषयमा चाहिँ हाम्रो क्याबिनेटले पास गरेको कार्यविधि म यहाँ चाहिँ राजपत्रमा 2083 1/10मा चाहिँ राजपत्रमा प्रकाशित भएको छ। मैले मान्यज्यूहरूलाई चाहिँ कृपया त्यो चाहिँ हेरिदिएर त्यसमा के छ हजुरहरूको फिडब्याक छ भनेपछि हामी एकदम त्यो चाहिँ सरकार welcome गर्छ, किनभने यसरी तिमीहरू दिँदैछौ, किनभने हामीभन्दा अग्रज पनि हुनुहुन्छ, एक्सपिरियन्स पनि हुनुहुन्छ। त्यही भएर हजुरहरूको त्यही कार्यविधिमा पनि केही छलफल सुझाव छ भने समितिमा पनि जानु, त्यत्रो औपचारिकता राख्दैनौँ। त्यही भएर हजुरहरूको केही सुझाव छ भने पनि मलाई लेखेर दिए पनि हुन्छ, हामीले तत्काल यसमा संशोधन गर्नुपर्नेछ, यो कार्यविधि यसरी मिलेन है भनेर हजुरहरूले मलाई सुझाव दिनुभयो भने त्यो सुझाव अनुसार हामी अगाडि बढेर ल यो कुरा मिलेन हामी मिलाएर जान तयार छौँ। किनभने अलिकति प्रक्रियागत कुराहरूलाई अलिकति होइन छिटो छिटो नगरौँ, अलिकति हतारो नगरौँ भन्ने अहिले सिचुएसनमा हामी छैनौँ। किनभने सहकारी अहिले जुन अवस्थामा छ त्यहाँ छिटोभन्दा छिटो हामीले चाहिँ निकाल्नुपर्ने अवस्था छ। धेरै समस्याग्रस्त भइसके, केही समस्याग्रस्त उन्मुख छन्, त्योबाट पनि हामीलाई रोक्नुपर्नेछ। र अहिले हामी जुन ग्रे लिस्टको कुराहरू गरिरहेको छौँ त्यसमा पनि हामी सहकारीको केही केही नियमनको पाटोमा अलिकति हामी कठोरै भएर जानुपर्नेछ होइन। सहकारीका पनि हामीलाई केही चाहिँ यो यसको नियमन र सुपरिवेक्षणको पाटोमा हामी अलिकति निर्मम हुनुपर्छ, कठोर हुनुपर्छ, त्यसपछि मात्रै हामी यो ग्रे लिस्टबाट हामी उम्किन सक्ने एउटा सहकारीको पाटोमा त्यसमा पनि हाम्रो मापदण्ड तोक्या भएर त्यसरी हामी काम गरिरहेका छौँ। अनि अर्को चाहिँ सहकारी सङ्घहरूको ब्याङ्कहरूले त्यसरी कारोबार गर्न नपाउने 3 वर्ष यो चाहिँ अवैध गरियो, गर्न खोजियो भन्ने खालका कुराहरू पनि मानिसहरूबाट आयो। एउटा कुरा अलिकति म हाम्रो सहकारी जुन विशेष छानबिन समिति पनि गठन भएको थियो, यो हामीले आज यो दफामा चेन्ज गर्दै गर्दा केही गाँठो फुकाल्दै गर्दाखेरि म अलिकति यहाँहरूलाई भन्नु पनि पर्छ, हामीले चाहिँ सबै सम्बन्धित सबै सरोकारवालाहरूलाई बोलाएर यसमा छलफल गराएको, यथेष्ट छलफल गराएर नै केही केही गाँठोहरू फुकालिएको यो आज प्रावधानहरू राखिएका हुन्। जस्तो सहकारी पीडितै ल्याएर सहकारी बचतकर्ता जो अहिले पीडामा हुनुहुन्छ उहाँहरूलाई पनि, त्यसै गरिकन हामीले चाहिँ राष्ट्र ब्याङ्कसँग पनि, सिआइबीसँग पनि, महाधिवक्ता कार्यालयसँग पनि, चार्टर्ड अकाउन्टेन्ट संस्थाहरूसँग पनि सबैसँग छलफल गरिएर हामीले चाहिँ यो ड्राफ्ट गरेको अवस्था, उहाँहरूको सुझाव लिएको अवस्था हो। सँगसँगै अर्को जुन अहिले विशेष छानबिन समितिको प्रतिवेदन छ, विशेष छानबिन समितिको प्रतिवेदनमा जे जे सुझाव दिएको थियो त्यो सुझावलाई पनि लिएर यसमा संशोधनहरू राखिएको छ। त्यही भएर हामीले त्यतिखेर नै मलाई फिल भएको अथवा त्यो प्रतिवेदन पढ्दै गर्दा जुन 1100 पेजको प्रतिवेदन पढ्दै गर्दा त्यसमा भएको सुझाव साँच्चै नै त्यतिखेर जुन बेला प्रतिवेदन चाहिँ प्रतिनिधि सभाले राखेर चाहिँ प्रतिनिधि सभाले स्वीकार गरिसकेर सरकारलाई कार्यान्वयन लागि आदेश दिएको थियो। त्यतिखेर त्यो प्रतिवेदनमा लेखेका कुराहरू अक्षरशः पालना भएको भए आज सायद सहकारीको म यो सल्भै त भन्दिनँ, किनभने ओभरनाइट आएको समस्या पनि होइन र ओभरनाइट सल्भ हुने समस्या पनि होइन, तर केही न केही सुधारोन्मुख काम त्यतिखेर गर्न सकिन्थ्यो। ऐनमा कतिपय नीतिगत सुधारहरू उहाँहरूले सुझाव गर्नुभएको छ, त्यतिखेर नै त्यो प्रतिवेदनमा भएका सुझावहरू हामीले चाहिँ कार्यान्वयनमा ल्याएको भए केही थोर बहुत पनि सहकारी क्षेत्रमा हामीले अलिकति भए पनि सुधार गर्न सक्थ्यौँ र जति अहिले बढेर गयो सहकारीको समस्या त्यति हामीले चाहिँ रोकथाम गर्न सक्थ्यौँ भन्ने मेरो चाहिँ एउटा रियलाइजेसन पनि छ र त्यो अन्डरस्ट्यान्डिङ पनि हो त्यो प्रतिवेदन हेर्दै गर्दा। र अघि नै धेरै कुराहरू जस्तो अब हाम्रै पार्टी सभापतिलाई जोडेर पनि कुरा आयो, खासमा चाहिँ अब हजुरहरूको सल्लाह सुझावहरू, किनभने यो सभा भनेको विज्ञको सभा भनेर हामी त हजुरहरूभन्दा धेरै जुनियर अनि एक्सपिरियन्स मान्छे पनि हामीले त सिक्नुपर्ने हो यो सभामा आइसकेपछि। त्यही भएर यहीँबाट पनि अरू समितिमा छलफलका लागि भन्दा पनि हजुरहरूकै सुझाव हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही भएर अब भोलि अब दफाबार छलफलमा हजुरहरूले राख्ने संशोधन पक्कै पनि अघि हाम्रो मन्त्रीज्यूले पनि भनिसक्नुभयो, दफाबार छलफलमा राख्नुपर्ने, किनभने यसमा आग्रह पूर्वाग्रह नराखिकन पीडितसँग चाहिँ यो सम्बन्धित कानुन बन्ने भएको भएर यसमा कुन पार्टी के भन्दा पनि यसमा चाहिँ हजुरहरूको कुन के के छ, यसमा चाहिँ जायज सुझावहरू लिएर जायज संशोधनहरू हामी राखेर अगाडि बढ्ने प्रतिबद्धता म पनि यहाँबाट व्यक्त गर्न चाहन्छु। र अलिकति अहिले मैले चाहिँ अब आफ्नै सभापतिलाई चोखाउन गर्यो कि अब यसो ऋणकै कुरामा पनि गर्दा ऋण असुलीकै कुरामा पनि दोब्बर लिन नपाइने भन्दा त्यो चाहिँ अहिले पनि भन्नुपर्छ, ऋणी पनि पीडित, केही केही जेन्युन ऋणीहरू पनि पीडित भएको अवस्था हो सहकारीको विषयमा। त्यही भएर त्यो गाँठो फुकाल्नु पनि जरुरी थियो उठाउनको लागि भने पनि। त्यही भएर अर्को चाहिँ अलिकति अब सभापतिको विषयमा जोडिसकेपछि अध्यादेश उहाँ हाम्रो त्यतिखेर भनौँ केही समय अगाडि चाहिँ एउटा यही सहकारीलाई संशोधन गर्ने एउटा अध्यादेश पनि जारी भएको थियो र त्यो जारी अध्यादेशमा के मात्रै त्यो संशोधन के राखिएको थियो भन्दा यो सहकारीको मुद्दामा चाहिँ सङ्गठित र सम्पत्ति शुद्धिकरण मुद्दा समेत राख्यो भने चाहिँ मेलमिलाप हुन नपाउने भन्ने खालको प्रावधान थियो। त्यही भएर यदि त्यस्तै अब मान्यज्यूहरूको त्यस्तो आशंका थियो भने सायद यो दफा पनि संशोधन हुन्थ्यो होला, होइन? त्यही भएर मैले नम्र निवेदन के गरेँ, त्यस्तो आग्रह पूर्वाग्रह केही छैन, कसैको स्वार्थपूर्ति गर्नलाई होइन। त्यही भएर यो प्योर बचतकर्ताको बचत फिर्ता गर्नको लागि अलिकति फास्ट फरवर्डमा जाउँ, अलिकति उठाउने कुरामा, ऋण उठाउने असुलीको कुरामा निर्मम भएर जाउँ भन्ने मात्रै हो यसको उद्देश्य। यसपछि अब दफावार छलफलमा पनि हजुरहरूको संशोधनहरू परेको संशोधनहरूमा पनि दफावार खुल्ला रूपमा छलफल गरौँ, राख्नुपर्ने संशोधन के के छ हामी राखेर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेका प्रश्नको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले उठाउनुभएका विषयप्रति मेरो ध्यान आकर्षित भएको छ। म संक्षिप्तमा यहाँहरूको जिज्ञासा र प्रश्नहरूको उत्तर दिन चाहन्छु। माननीय सुरेश आले मगरले यो सम्पत्ति शुद्धिकरणको विषय आपराधिक नै हो, गम्भीर छ र सरकारले गर्न खोजेको सत्प्रयासप्रति शङ्काको लाभ दिनुपर्छ भन्ने जुन आशय व्यक्त गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। जरुर यसको मर्म त्यही नै हो। मुलुक 81 फागुनदेखि ग्रे लिस्टमा छ। अहिले सेन्स अफ अर्जेन्सीका साथ, तदारुकताका साथ हामीले काम गर्न सकेनौँ भने हामी ब्ल्याक लिस्टतिर झर्दछौँ र ब्ल्याक लिस्टतिर झर्नु भनेको बाँकी दुनियाँसँगको हाम्रो तमाम वित्तीय सम्बन्धहरू टुट्नु हो। रेमिटेन्समा आश्रित यति चाहिँ महत्त्वपूर्ण विषयमा प्रत्यक्ष विदेशी लगानी ल्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय साख र विश्वसनीयतामाथि उकास्नु छ र हामी चाहिँ गर्नुपर्ने काम नितान्त नियमित राज्यका दायित्व, सुशासनका नियमित कर्महरू नगरी राजकाजमा चुक्दाखेरि चाहिँ हामी हाइटी, सोमालिया जस्ता मुलुकहरूको दर्जामा हामी झर्ने जोखिम प्रबल हुँदै गइरहेको छ र यसलाई हामीले 81 फागुनदेखिको यो कलङ्क हामी मेटाउन खोज्दैछौँ र हामी आएको 40 दिनमा नै उल्लेख्य प्रगति भएको कुरा पनि म यहाँ सम्मानित सदन समक्ष जानकारी दिन चाहन्छु। 15वटा अर्जेन्ट एक्सन प्लान हामीलाई थमाइया छ फाइनेन्सियल एक्सन टास्क फोर्सबाट, यी यी कुराहरूमा उल्लेख्य काम गर्नु भनेर, र त्यो 15वटामा फुल्ली एड्रेस्ड, पूर्ण रूपमा सम्बोधन भएको 0 थियो, 0 थियो। धेरै कुराहरू सम्बोधन भएको पनि 0 थियो। आंशिक रूपले सम्बोधन भएको 6वटा थियो र कति पनि सम्बोधन नभएको, हामी सरकारमा आउँदाखेरि कति पनि सम्बोधन नभएका बुँदाहरू 9वटा थिए। अहिले हामी आउन साथ अहिले पछिल्लो समीक्षामा सम्पूर्ण रूपमा सम्बोधन भएकोलाई हामीले 0बाट 3 पुर्याइसकेका छौँ। आंशिक सम्बोधन भएकालाई 6बाट झारेर 4मा पुर्याएका छौँ र कति पनि सम्बोधन नभएकालाई 9बाट झारेर 8 छ। तर अब म अर्को हप्ता निर्देशन समितिको बैठक राखेर यसमा माइलस्टोनहरू दिएर सम्पूर्ण राज्यका अङ्गहरूलाई चलायमान बनाएपछि यो 8लाई हामी एकैचोटि लगभग सबै सम्बोधन भएको वा पूर्ण रूपले सम्बोधन भएको कोटीमा पुर्याउने गरेर त्यो इमर्जेन्सीका साथ हामी काम गरिरहेका छौँ। त्यसैले यो सत्प्रयास, यो सेन्स अफ अर्जेन्सीलाई अलिकति मात्र, यहाँ वास्तवमा कन्टेन्ट हेर्नुभयो भने धेरै छैन, यहाँ दुईटा सामान्य संशोधन हुन्, यसमा लम्बेताम लामो छलफल पनि आवश्यक छैन। कन्टेन्टमा म जान चाहन्न भन्नुभयो सांसदज्यूहरूले, तपाईँहरू जानुपर्ने कन्टेन्टमै हो। कन्टेन्टमा बरु के कुराहरू छन् संशोधन, यहाँहरूको प्राज्ञिक सुझाव, बौद्धिक सुझाव, अभ्यासजन्य सुझावहरू के के हुन्, यसलाई सुधार्नको लागि पूर्व महान्यायाधिवक्ताले बरु केही राम्रो तर्कहरू गर्नुभएको छ, त्यसलाई मैले नोटमा राखेको छु। त्यतातिर ध्यान दिन म मान्य सांसदज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब नियत अध्यादेशै किन ल्याइयो भने यो संविधानमा लेखेको प्रावधानमा टेकेर आएको हो। मूल कुरा नियत हेर्ने हो। पार्टी फुटाउनेदेखि लिएर अन्य अन्य दुष्प्रयासहरू पनि पहिला गरिएका थिए, त्यतातिर ध्यान छैन। मुलुकलाई ग्रे लिस्टबाट चाँडैभन्दा चाँडै कसरी निकाल्ने त्यो मकसदका साथ हामी काम गरिरहेका छौँ र यसमा सिङ्गो राज्य नै लाग्नु पर्दछ र हामी सिङ्गो राज्यको सहयोग अपेक्षा गरेर नै हामी अगाडि गएका छौँ र सम्मानित सदन, दुवै सदन, तल्लो सदन र माथिल्लो सदन, अप्पर हाउस लोवर हाउसबाट पनि त्यही स्पिरिटमा चाहिँ हामीलाई सहयोग हुन्छ भन्ने आशा मैले गरेको छु। पहिले पहिले प्रतिशोध साधिन्थ्यो, अहिले चाहिँ प्रतिशोध नसाध्न हुन भनेर प्रतिनिधि सभामा उठेको एउटा प्रसङ्गमा मैले त्यो प्रतिशोध त झन् साध्नै हुन्न, यसपालि हामी अन्तर्राष्ट्रिय निगरानीमा छौँ। ग्रे लिस्ट भनेको चलन चल्तीको भाषा भयो, यसको प्राविधिक नाम के हो भने जुरिस्डिक्सन अन्डर इन्क्रिज्ड स्क्रुटिनी, अर्थात् सेकेन्ड सेकेन्डमा हामीले यो वित्तीय क्षेत्रमा गरेका कामहरूको चरम दबाब, चरम निगरानी अन्तर्राष्ट्रिय क्षेत्रले गरिरहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले गरिरहेको छ। हामीले छिस्रिक्क दायाँ बायाँ गर्न साथ पनि उहाँहरूले हामीलाई सचेत गराउने गर्नुभएको छ। त्यसैले राजनीतिक अभिष्टका लागि मनी लन्ड्रिङ जस्तो शक्तिशाली ऐनको दुरुपयोग गरियो भने हामी यो ग्रे लिस्टबाट बाहिर निस्कने सम्भावना अझ क्षीण हुने भावनाले हामी विशेष सतर्क छौँ। त्यसैले पहिले पहिला यस्तो निकायलाई प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ कन्ट्रोलमा राखेर के के भयो, के के गरियो भन्नेतिर म गइनँ। यस पटक पृथक ढङ्गले यसलाई विशुद्ध व्यावसायिक लयमा, प्रोफेसनल लय र चरित्रका साथ काम गर्नुपर्छ भनेर यसलाई अर्थ मन्त्रालय मुनि नै राखिएको छ। यसको प्रोफेसनल ब्रिफिङ मैले लिने गरेको छु र एभिडेन्स बिना कसैमाथि पनि, अकाट्य एभिडेन्स बिना यसमा चाहिँ हामी अगाडि जानुहुन्न भनेर त्यो डिसिप्लिनमा हामीले हात बाँधेर काम गरिरहेका छौँ। त्यसैले प्रतिशोधको युग सकियो भन्ने आशयले मैले कुराहरू राखेको थिएँ। र बाँकी केही व्यक्तिहरूको नाम लिएर जुन गरिएको छ त्यो अदालतका विषयहरूमा हामी प्रवेश गरिराख्नु पर्दैन। हाम्रै पार्टीका सभापतिको नाम पनि यहाँ आयो। अघिल्लो सरकारले गरेका निर्णयहरू अघिल्लो सरकारले नै जवाफदेहिता वहन गर्ला भन्ने आशा मैले गरेको छु र अदालतले टुङ्गाइसकेका विषयहरूमा हामीले सेकेन्ड गेस गर्नलाई त्यो संसदीय गरिमाभित्र पर्छ जस्तो मलाई लाग्दैन। साना आर्थिक मुद्दा, ठुला मुद्दाका कुराहरू आए। सम्पत्ति शुद्धिकरणको प्राविधिक बुझाइमा हामी अलि स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्दछ। मैले प्रतिनिधि सभामा पनि उल्लेख गरेको थिएँ, कसैले धन कमायो ईर्ष्याले, द्वेषले, कसैप्रति राजनीतिक चाहिँ अभिष्ट साध्नु छ भने सम्पत्ति शुद्धिकरण लगाइदिउँ, यो हतियार चलाइदिउँ, राज्यको अस्त्रीकरण वेपनाइज गरेर यसको दुरुपयोग गरौँ भन्ने अप्रिय नमिठो पाठबाट हामी धेरै माथि आइसकेका छौँ। र अहिले हामी क्लियर हुनुपर्ने के हो भने मनी लन्ड्रिङ भनेको दोस्रो तहको अपराध हो। पहिलो तहमा स्मग्लिङबाट, तस्करीबाट, नाङ्गो भ्रष्टाचारबाट कसैले अकुत सम्पत्ति कमाएको छ, भने त्यो पहिला स्थापित हुनु पर्यो। त्यो फर्स्ट अर्डरको क्राइम स्ट्याब्लिस हुनु पर्यो र त्यो क्राइमबाट आर्जित लाभ, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई वैधता प्रदान गर्नको लागि दोस्रो चरणमा गरिएको गतिविधिमाथि मात्रै सम्पत्ति शुद्धिकरण आकर्षित हुने हो। त्यसैले जुन चलन चल्तीको भाष्य छ, कसैलाई मन परेन लगाइदिइहालौँ भन्ने होइन, र हामी त्यो अन्तर्राष्ट्रिय मान्यताप्रति फेथफुल, वफादार भएर हामी काम गर्न चाहन्छौँ। त्यसैले प्रेडिकेट अफेन्स स्ट्याब्लिस गरौँ। त्यसको लागि 13वटा निकायहरू छन् नेपालमा अनुसन्धान गर्ने, वनदेखि लिएर करदेखि लिएर अख्तियारदेखि लिएर सिआइबीदेखि लिएर 13वटा निकायहरू छन्। उनीहरूले 50वटा विभिन्न ऐनहरूमा टेकेर यी कामहरू गर्ने गरेका छन् र तर तिनीहरूले पनि नसमेटेका अझ मूलत आर्थिक अपराधसँग सम्बन्धित विषयहरू अहिले यहाँहरूलाई जानकारीमै छ। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले न्याय निरूपण भइरहेको छ। 1 खरबभन्दा बढी चाहिँ बिगो दाबी गरेर त्यसको सिलसिलावार अनुसन्धान चलिरहेको छ र हामीले एफएटिएफबाट निस्कनुको लागि यस्तै बोल्ड निर्णयहरू राजनीतिक करेजका साथ हामी प्रस्तुत भएनौँ भने हामी ग्रे लिस्टबाट आउँदैनौँ। किनकि अन्तर्यमा एफएटिएफले के भनेको छ भने तिमीहरू ऐन कानुन बनाउँछौ, लेख्नुपर्ने जति सबै लेख्छौ, केही समयको लागि हाम्रो आँखामा पनि छारो हालिदिन्छौ, तर कार्यान्वयन गर्दैनौ। तिमीहरू कार्यान्वयनै गर्दैनौ। कतिवटा मुद्दा लगियो, कतिवटा चाहिँ एसेट कन्फिस्केसन भयो, सिजरहरूको बारेमा ट्रेनिङ के छ, राज्यको क्षमता के छ, यस्ता विषयहरूमा अब हामी खरो उत्रदैछौँ र यो अहिले गर्न खोजिएको कुरा पनि त्यतातिर नै हो। भएका कानुनहरूको एकदमै हामीले इम्प्लिमेन्ट गर्ने, निर्ममताका साथ कार्यान्वयन गर्नेतिर हामी लागेका छौँ, ताकि हाम्रो राष्ट्रमाथि लागेको यो कालो धब्बाबाट हामी चाँडै निस्कन सकौँ। मान्य खम्बबहादुर खातीले उठाउनु भएको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, तर संशोधनको स्कोप सानो छ। अध्यादेश ल्याउँदा ताका हामी यस्तै यो सेन्स अफ अर्जेन्सी प्रोजेक्ट गर्नको लागि पनि हामीले यो तदारुकता देखाएका थियौँ। मेरो व्यक्तिगत चाहना भन्नुहुन्छ भने त हामीले यो 13वटा अनुसन्धान र अभियोजन गर्ने निकायहरूलाई अझ सशक्त बनाउनको लागि आर्थिक अपराधसँग सम्बन्धित एउटा सुपर अथोरिटी नै बनाउनुपर्छ भन्ने छ। त्यसमा यथेष्ट बहस होस् सार्वजनिक फिल्डमा। हामीले यी छर्दाखेरि नि डुप्लिकेसन हुने, एउटा ठाउँबाट अगाडि लगेको केस अर्को ठाउँबाट विकन हुने, यसको पोलिटिसाइजेसन हुने जोखिमहरूलाई न्यूनीकरण गर्दै हामी यो विषयमा असाध्यै गम्भीर छौँ भन्ने सन्देश दिनको लागि पनि कन्सोलिडेसनतिर जानुपर्ने हुन्छ। यद्यपि आजको अहिलेको अध्यादेशको विषय चाहिँ अथवा यो प्रतिस्थापन विधेयकको कन्टेन्ट हेर्नुभयो भने चाहिँ यो एकदमै न्यारो, फोकस्ड र यसको चाहिँ टाइम लिमिटेड प्रयोजन भएको हुनाले यसबाट धेरै जोखिमहरू, धेरै छिद्रहरू खुल्ने चाहिँ ठाउँ म देख्दिनँ। र अन्त्यमा मान्य सोमनाथज्यूले उठाउनु भएको विषय अध्यादेशै किन ल्याइयो इत्यादि भन्ने विषय अब यो अलिकति पुरानो पनि भइसक्यो। यसको लागि यसको हामीले पर्याप्त जवाफ दिइसकेका छौँ। अध्यादेश ल्याउन पाउने संवैधानिक प्रावधानमा टेकेर ल्याएका हौँ। मूल कुरा नियत हो, नियत स्पष्ट छ, चोखो छ। धन्यवाद।
मान्य सदस्य रामकुमारी झाँक्री।
सम्माननीय अध्यक्ष महोदय, यो एन्टी मनी लन्ड्रिङ यो सम्पत्ति शुद्धिकरण सम्बन्धी यो अध्यादेश मार्फत माथि सैद्धान्तिक छलफलमा भाग लिइरहँदा दुईटा कुरा छ। कन्टेन्टमा भन्दा पनि यहाँ मैले प्रक्रियाको विरोध गर्छु। संसद आह्वान गरेर संसद छलेर फेरि ल्याउने अध्यादेश चाहिँ जुनसुकै सरकारले ल्याए पनि यो गलत अभ्यास हो भन्ने कुरा भन्न चाहन्छु। र यसमा कन्टेन्ट के छ म जान्न चाहन्न। र कन्टेन्टभन्दा उतापट्टिको कुरा के छ भने सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत अहिले सुरु जिल्ला प्रहरी कार्यालयहरू समेतलाई अनुसन्धानको अनुमति दिइरहेको सन्दर्भमा कुनै एउटा कसुरमा, कुनै एउटा प्रकरणमा समातिएको मान्छेलाई समातेर सम्पत्ति शुद्धिकरणसम्म ओपन गर्ने यो प्रक्रिया पनि छ। र यसले गर्दाखेरि यसको अभ्यास ठिक भएन भन्ने हो। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ एउटा कुरा। त्यसै गरी वर्तमान राजसभाका सभापति रवि लामिछानेलाई सहकारी ठगी अनि सम्पत्ति शुद्धिकरण अनि त्यस पछाडि अर्को सङ्गठित अपराधको मुद्दा लागेको थियो पूर्ववर्ती सरकारले।
अब हो यसमा चाहिँ यो सरकारले अहिले जब यो नेपाल ग्रे लिस्टमा परिरहेछ एफआइटिएको भन्ने कुरा हो भने अब फेरि उहाँको मुद्दा चाहिँ धमाधम फिर्ता लिन निर्णय गर्दैछ, अदालतबाट फिर्ता लिँदैछ भनिसकेपछि यो डबल स्ट्यान्डर्ड के हो त? यसको बारेमा पनि ध्यान दिनु पर्यो। त्यसकारण यो मुद्दा के त्यो रवि लामिछानेलाई हिजोको सरकारले गरे जस्तै आज यो सरकारले अरू मान्छेलाई प्रयोग गर्नको लागि यो कानुन बनाउँदै हो त भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र यसमा अरू धेरै कुरामा म केही भन्दिनँ, किनकि यो फुल हाउसबाट एसेम्ब्ली हाउसबाटै छलफल गरेर हारहुलमा लानुभन्दा यसलाई समितिमा लगेर अलिकति छलफल गरौँ, कन्टेन्टमा पनि हामीले केही इनपुट दिउँ भन्ने कुरा लाग्छ। किनभने हामीले यो कानुन राम्रो होस्, विधायकी अधिकार, विधायकी विस्डम हामी पनि सही ढङ्गले प्रयोग गरौँ भन्ने कुरा हो। त्यस कारणले गर्दा म यो भन्न चाहन्छु। र प्रतिनिधि सभामा जवाफ दिँदा माननीय अर्थमन्त्रीजीले के भन्नुभएको थियो भने हिजोका सरकारहरूले यो सम्पत्ति शुद्धिकरणलाई हतियारको रूपमा प्रयोग गरे, हाम्रो अध्यक्षलाई पनि लाए, ममाथि पनि अनुसन्धान गर्न खोजिएको रहेछ, कर्मचारीहरूले मलाई भने भनेर सार्वजनिक सार्वभौम संसदमा बोल्नु भएको छ। त्यस्ता कुन कर्मचारीलाई अगाडिको सरकारले अनुसन्धान गर तत्कालीन सांसद डाक्टर स्वर्णिम वाग्लेलाई भनेर कुन सरकारले भन्यो, अनि को कर्मचारीले यो सूचना पाए चुहायो र त्यस्तो सार्वजनिक थलोमा उहाँ उभिएर यो कुरा भन्ने कुरा यदि सत्य हो नि ती व्यक्ति र सरकार सार्वजनिक गरौँ, यदि सत्य होइन भने अर्थमन्त्रीको यो सरासर झुट बोल्ने कुरा चाहिँ बन्द गर्नुहोस् र सार्वजनिक समारोहमा माफी माग्नुहोस् र यो समितिमा लैजाउँ भन्ने कुरा म अनुरोध गर्छु। यो फुल हाउसबाट होइन, यो समितिमा छलफल हुनुपर्छ। धन्यवाद।
माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, नेपाली जनताले देखेको यो समृद्धिको सपना निकै फराकिलो छ। अब यो समृद्धिको सपनाका आयामहरू निकै बृहत हुने र त्यसको एउटा पाटो चाहिँ पूर्वाधार निर्माणका कार्यहरू छिटो गतिमा होस् भन्ने छ। नेपाली जनताले अहिले जुन किसिमको आक्रोश, असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ नेपाली समाजमा, ती धेरै विषयहरूसँग सम्बन्धित छन्। तीमध्ये एउटा पाटो भनेको चाहिँ हाम्रा पूर्वाधार आयोजनाहरू समयमै सम्पन्न नहुनु पनि हो। त्यो एक प्रकारले कन्स्ट्रक्सन इरिटेसन चाहिँ जनताहरूमा देखिराखेको छ। अब यो मूलभूत रूपमा किन हाम्रा सार्वजनिक आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुँदैनन् भनेर हेर्दाखेरि धेरै विषयवस्तुहरू छन्, धेरै कम्पोनेन्टहरूसँग जोडिएका विषयवस्तुहरू छन् जसमा हामीले कानुनी सुधारहरू गर्नुपर्ने थियो। यो बहुप्रतीक्षित विधेयक हो भनेर यहाँहरूले नै स्वीकार गरिसक्नु भएको विषय छ। सार्वजनिक खरिदसँग जोडिएको धेरै कानुनहरू चाहिँ जटिल भएको, निकै सङ्कीर्ण भएको कारणले गर्दाखेरि पूर्वाधार आयोजनाका कामहरू हामीले चाहँदा चाहँदै पनि सबैले, म मान्यज्यूहरूलाई यति आग्रह गर्न चाहन्छु, यति निवेदन गर्न चाहन्छु, हिजोको दिनमा यहाँहरूले पनि सरकार बनाउँदै गर्दाखेरि यहाँहरूकै साथीभाइहरू पनि मन्त्री हुनुभयो, कति यहाँहरू पनि मन्त्री हुनुभयो होला, त्यतिखेर यहाँहरूको नियतमाथि मेरो प्रश्न छैन, तर यहाँहरूले चाहँदाखेरि पनि कति काम नभएका कुराहरू यहाँहरूलाई थाहा छ। तिनै गाँठो फुकाउनको लागि आजको यो सरकारले के गर्ने त भन्दाखेरि प्रयत्न गर्नको लागि अब कानुन यहाँहरूले भनेको जस्तो स्वाभाविक हिसाबले विधेयकको रूपमा ल्याउँदाखेरि पनि हुन्थ्यो, त्यो गर्न पनि सकिन्थ्यो, तर समयका हिसाबले छिट्टै गाँठो फुकाइहालौँ न त भनेर अध्यादेश मार्फत ल्याउने सरकारको चाहिँ उद्देश्य रह्यो तत्कालीन अवस्थामा। यो गाँठो जति जटिल छ यसलाई चाहिँ हामीलाई समयमा काम गर्न दिँदैन, त्यही भएर यसलाई चाहिँ संशोधन गरौँ भनेर अध्यादेश मार्फत लिएर आइयो। यसमा राजनैतिक विषयवस्तु केही पनि छैन, यसमा आग्रह पूर्वाग्रह केही छैन, नितान्त प्राविधिक विषयवस्तु भएको कारणले गर्दाखेरि यसलाई उत्कृष्ट कसरी बनाउने भन्नेमा हामी केन्द्रित छौँ। संशोधनको विषयमा यहाँहरूले जे जति संशोधन राख्नुहुन्छ ती विषयमा हामी खुला भएर छलफल गर्छौँ, सरकार खुला छ भन्ने कुरा पनि म आज स्पष्ट सन्देश दिन चाहन्छु। विशेष गरी अब यो समय, बजेट र गुणस्तरका पक्षहरूमा विभिन्न समस्याहरू छन्, ती समस्याहरूमा हामीले बृहत रूपमा छलफल गर्न सक्छौँ। यहाँ मान्यज्यूहरूले केही विषयवस्तुहरू चाहिँ सैद्धान्तिक विषयवस्तुहरू हामीले ऐनमा राख्ने हो, तर सिद्धान्तभन्दा भनौँ अलिकति प्राविधिक प्रकृतिका अथवा चाहिँ प्रक्रियासँग सम्बन्धित विषयहरू त हामीले प्रत्यायोजित विधानमा पनि राख्न सक्छौँ। जस्तो अब यो चाहिँ यो एसबिडीमा स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा, इजिपी गाइडलाइनमा अनि अब कन्ट्र्याक्ट कन्डिसनहरूमा हामीले स्पष्ट पार्न सकिने कुराहरू पनि छन्। अब यो एनसिबी कुनमा गर्ने, आइसिबी कुनमा गर्ने भन्ने लगायतका कुराहरू पनि छन्। अनि यो पिपिएमओ पोर्टल पनि मान्य नरबहादुर विष्टले उठाउनु भएको थियो, जस्तो अघि उठाउनु भएको थियो, पिपिएमओ पोर्टल पनि स्तर उन्नति गर्न जरुरी छ भन्नुभएको छ। यो पनि हामी गर्न सक्छौँ। जेबी गर्दाखेरि अब कसले के गर्ने लगायतका यी प्रोसिड्युरल कुराहरू छन्, हामीले विधायन प्रत्यायोजित विधायनमा चाहिँ मजाले समेट्न सकिने विषयवस्तुहरू छन् जस्तो मलाई लाग्छ। र अब सैद्धान्तिक विषयवस्तुहरूमा केही कुरा राख्नै पर्नेछ, केही कुराले गर्दाखेरि सार्वजनिक खरिद ऐन चाहिँ नि अव्यवहारिक हुन्छ जस्तो यहाँहरूलाई लाग्छ भनेदेखि ती विषयमा संशोधन गर्नको लागि हामी खुला पनि छौँ। सुझावसहित प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा आएको छ, यहाँहरूले पनि हेरेर मजाले संशोधनहरू राख्न सक्नुहुन्छ। खुला बहस गरौँ, यो राजनैतिक विषयवस्तु नभएको र प्राविधिक विषयवस्तु भएको कारणले यसमा हामीले कसैले पनि सानो मन गर्नुपर्ने कुरा केही पनि छैन। म मान्यज्यूहरूलाई यति निवेदन गर्न चाहन्छु। मूलत हाम्रो गलत अभ्यासलाई चाहिँ निरुत्साहित गर्ने र निर्माण कार्यलाई चाहिँ गुणस्तरीय र समयमै सम्पन्न गराउनको लागि चाहिँ के के कानुनी प्रावधानहरू आवश्यक पर्छ त्यसकै फ्रेमभित्र रहेर हामीले अहिले विधेयक प्रस्ताव गरेका छौँ। यो निकै लामो गृह कार्य पनि हो, प्रधानमन्त्री कार्यालयले धेरै समयदेखि गरिराखेका पनि थियो। त्यसकारणले गर्दाखेरि यहाँ उठेका विषयवस्तुहरू सैद्धान्तिक रूपमा ऐनमा राख्न पर्ने विषयवस्तु छन् भनेदेखि त्यसमा हामी खुला नै छौँ। यहाँहरूलाई थाहा नै छ, हामीले यसपटक चाहिँ ढिला गर्ने, ढिलासुस्ती गर्ने अनि दिएको पेस्कीलाई दुरुपयोग गर्ने, जहाँ जहाँ यो सार्वजनिक खरिदसँग जोडिएका स्टेक होल्डर्सहरू हुनुहुन्छ, जहाँ जहाँ जसले दुरुपयोग गर्छ, ढिलासुस्ती गर्छ, सबैलाई कारवाहीको दायरामा लिएर आउने, समयमै सम्पन्न गर्ने, समयभन्दा अगाडि नै सम्पन्न गर्नेहरूलाई चाहिँ पुरस्कृत गर्ने त्यो मोडेलमा हामी काम गर्न खोजिराखेका छौँ। यी प्रावधानहरू राखिरहेको छौँ, यहाँहरूलाई थाहा नै छ। विशेष गरी अब यो ऐनमा चाहिँ सार्वजनिक स्रोतको मितव्ययी प्रयोग अनि प्रतिस्पर्धा, पारदर्शिता, जवाफदेहिता, यी सबै चाहिँ पारदर्शिताको कसीमा हुनुपर्छ भन्ने मात्रै हाम्रो उद्देश्य छ। अब अरू चाहिँ यहाँहरूको संशोधन 72 घन्टा खुल्ला भइसकेपछि जे पर्छ त्यसमा हामी खुल्ला छलफल गरेर ग्रहण योग्य विषयवस्तुहरू छन् भनेदेखि सरकारले बिना पूर्वाग्रह ग्रहण गर्छ भन्ने सन्देश यहाँ राख्दै म मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।